सर्वोच्च अदालतको पूर्ण बैठकको मिति 48/6/11 को निर्णय बमोजिम प्रधान न्यायालय ऐन 2008 जारी भई विक्रम सम्वत 2009 साल वैशाख 26 गतेबाट लागू भएको दिनको स्मरणमा प्रत्येक वर्ष वैशाख 26 गतेलाई कानून दिवसका रूपमा मनाउँदै आइएको छ। सोही सन्दर्भमा आज 2081 साल वैशाख 26 गते सर्वोच्च अदालतमा यो विशेष समारोह आयोजना गरिएको छ। प्रधान न्यायालयको ऐन 2008 जारी भई लागू भएसँगै नेपालमा राज्यको एक अलग अङ्गका रूपमा न्यायपालिकाको स्वतन्त्र हैसियत स्थापित भएको थियो। नेपालको न्यायिक इतिहासमा प्रधान न्यायालय नै कानुनद्वारा स्थापित पहिलो न्यायपालिकाको सर्वोच्च तहको निकायको रूपमा स्थापना भएको थियो। सोही कुरालाई सोपछिका संविधानहरू र सर्वोच्च अदालत ऐन लगायतका कानुनहरूले संस्थागत गर्दै लगेका छन्। सर्वोच्च अदालत ऐन 2013 जारी भएपछि प्रधान न्यायालयको सट्टामा हालको सर्वोच्च अदालत स्थापना भई त्यसले निरन्तरता पाइरहेको छ। नेपालको संवैधानिक एवं कानुनी प्रणालीको विकास तथा स्वतन्त्र न्यायपालिकाको मान्यतालाई संस्थागत गर्ने कार्यमा प्रधान न्यायालयको ऐन 2008 र सो बमोजिम गठन भएको प्रधान न्यायालयको विशिष्ट स्थान र महत्त्व रहेको हुँदा उक्त ऐन जारी भई लागू भएको दिनको स्मरण गर्दै हरेक वर्ष झैँ यस वर्ष पनि कानुन दिवस मनाउन पाउँदा हामीलाई गर्वको अनुभूति भएको छ। संवैधानिक सर्वोच्चता, विधिको शासन, संविधानवाद र स्वतन्त्र न्यायपालिका लोकतन्त्रका आधारस्तम्भ हुन्। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाबाट मात्रै नागरिकका हक अधिकारको संरक्षण र सम्वर्धन हुन सक्दछ। आउँदो वर्ष भिडियो कन्फरेन्सिङको सुविधालाई सबै उच्च अदालत, इजलास र केही अन्य जिल्ला अदालतहरूमा पनि विस्तार गर्ने योजना रहेको कुरा म निवेदन गर्न चाहन्छु। विद्युतीय माध्यमबाटै सरकारी वकिललाई पेशीको सूचना दिने प्रणालीको सुरुवातका लागि आवश्यक तयारी पुरा भएको छ भने अदालत नआइकन पनि मुद्दा दर्ता गर्न मिल्ने गरी अनलाइन मुद्दा दर्ताको पनि तयारी भइसकेको छ। यसका लागि इच्छुक ल फर्महरूलाई रजिस्ट्रेसन गर्न आह्वान गरी प्रक्रियाको सुरुवात गरिसकिएको छ। आफूलाई प्राप्त सीमित वित्तीय स्रोतको अधिकतम उपयोग गर्दै न्यायपालिकाले अदालतका लागि आवश्यक भवन लगायतका भौतिक संरचनाको निर्माण र सुधार कार्यलाई पनि निरन्तरता दिइरहेको छ।